एउटा नयाँ क्वेसन छ थियोडोलाइटबाट। Find the horizontal angle PQR from the given data. 2074मा सोधिसकेको क्वेसन हो यो। यो क्वेसन हो related to method of repetition. यहाँ हामीलाई क्वेसन दिएको छ, instrument is set up at Q and the readings were taken at P and R. पीबाट हामीले रिडिङ लिँदाखेरि सुरुको हामीले के गर्यो भने फेस लेफ्ट रिडिङमा 0 0मा सेट गर्यो फेस, त्यस पछाडि आरमा साइट गरिसके पछाडि हामीले हेऱ्यौँ कि 135 degree 35 minutes and 40 second छ। आरमै हामीले फेस लेफ्ट कन्डिसनमै 7 पटक रिपिटेसन गर्दाखेरि फाइनल रिडिङ जुन देखियो त्यो थियो 228 डिग्री 40 मिनट र 40 सेकेन्ड। अब ट्रान्जिटिङ गरिसके पछाडि फेस राइट कन्डिसनमा गयौँ र पी इन्स्ट्रुमेन्ट जब हाम्रो थियोडोलाइट पीमा साइटेड थियो त्यति बेलाको रिडिङ 180 डिग्री 1 मिनट र 10 सेकेन्ड्स थियो। हुनुपर्ने त यो 180 degree exactly, but due to some error यहाँ 180 degree 1 minute and 10 seconds देखायो। त्यस पछाडि हामीले थियोडोलाइटलाई आरमा बाइसेक्ट गऱ्यौँ र उता हाम्रो एङ्गल देखायो 350, रिडिङ देखायो 315 डिग्री 34 मिनट र 0 सेकेन्ड्स। अब मेथड अफ रिपिटेसनबाट हामीले 7चोटि रिपिट गर्दा फेस राइटको कन्डिसनमा फाइनल रिडिङ जुन देखायो त्यो थियो 48 degree 55 minute and 30 seconds. अब यहाँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने फाइनल रिडिङ 7चोटि हामीले रिपिट गरिसके पछाडि 228 डिग्री 40 मिनट र 40 सेकेन्ड देखाइरहेको छ भने हामीले पत्ता लगाउनु पर्यो कि जुन हाम्रो टेलिस्कोप थियो वा थियोडोलाइट थियो त्यसले कतिचोटि कम्प्लिट रेभोल्युसन गर्यो 360 डिग्रीको। यो निकाल्नको लागि मैले यहाँ सिम्पल फेस राइटको लागि मैले एउटा फिगर बनाएको छु, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ हेरौँ, यहाँ बुझ्नुपर्ने कुरा फेस राइटतिर हेरौँ हामी। फेस राइटको मैले क्यालकुलेसन तल देखाएको छु, फेस राइटको माथि देखाएको छु। डजन्ट मिन that माथि नै लेखिन्छ तल लेखिन्छ त्यो छैन, जस्ट फेस राइटको लागि मैले हेर्नु। फर्स्टमा रिडिङ देखायो हाम्रो 135 degree, 135 degree 35 minutes and 40 seconds. So एकचोटि रिपिट, एकचोटि फर्स्ट रिडिङमा 135 degree 30 minutes and 40 seconds. दोस्रोचोटि repeat गर्दा कति देखाउनु पर्ने? Twice, 2 times this same angle, so 271 degree 1 minute and 20 seconds. तेस्रोचोटिमा हामीले 3ले मल्टिप्लाई गरिदिन्छौँ, 406 डिग्री 32 मिनट र 0 सेकेन्ड आयो। अब 406 त हाम्रो रिडिङ हुँदैन। सो हामीले के बुझ्नु पर्यो, वान कम्प्लिट रेभोल्युसन गरिसकेको छ र वान कम्प्लिट रेभोल्युसन गरिसके पछाडि यसले रिडिङ चाहिँ कति देखाउँछ भने यो 406बाट हामीले 360 घटाइदिउँ र बाँकी आयो reading 46 degree 32 minute and 0 seconds. त हामीले के बुझ्नु पर्यो, एक रेभोल्युसन यहाँ कम्प्लिट भइसक्यो हाम्रो। त्यस पछाडि फेरि अब जुन 46 डिग्री 32 मिनट र 0 सेकेन्ड छ यसमा फेरि यही एङ्गल जोडिदिन्छौँ हामी। मेथड अफ रिपिटेसन छ त्यसैले सेम एङ्गल जोडिन्छ। रिपिट गर्दा आयो कति हाम्रो 182 degree 2 minute and 40 seconds देखाउँछ, ठिक छ। त्यस पछाडि फेरि यसमा 135 डिग्री 30 मिनट र 40 सेकेन्ड जोडिदियो अनि देखायो 317 degree 33 minute and 20 seconds, ठिक छ। अब यसमा फेरि हामीले यदि ओरिजिनल एङ्गल जोडिदिने हो भने अब चाहिँ हाम्रो एक्सिड हुन्छ फेरि 360बाट 453 degree 4 minute and 0 second. अब यो रिडिङ त हाम्रो देखाउँदैन, यो एक्सेस हाम्रो 360भन्दा कति बढी छ त्यो चाहिँ देखाउँछ हामीलाई। सो हामीले निकाल्यो 93 degree 4 minute 0 second, यो चाहिँ हाम्रो एक्सेस छ। र यसमा फेरि हामीले सेम एङ्गल जोडिदियो भने सातौँ पटकमा देखाउनु पर्ने 228 degree 34 minute and 40 seconds if the instrument were in perfect condition. तर त्यहाँ सर्टेन एरर हुन्छ र त्यही एरर मिनिमाइज गर्नको लागि हामीले मेथड अफ रिपिटेसन गर्छौँ। सो हामीलाई फाइनल रिडिङ चाहिँ कति देखाइरहेछ, 228 degree 40 minutes and 40 seconds. So अब हेरौँ, यहाँ देखाउनु पर्ने थियो यति, तर यति देखाइरहेछ। सो यो हाम्रो सरोकारको विषय भएन। हाम्रो सरोकारको विषय के हो भने टेलिस्कोपले वा थियोडोलाइटले कतिचोटि 360 डिग्री क्रस गर्यो। सो यहाँ चाहिँ हामीले थाहा पायौँ दुईचोटि क्रस गर्यो, एकचोटि यहाँ एकचोटि यहाँ। अब हेरौँ, यहाँ हेरौँ, After each repetition, same angle is repeated 7 times, so the final sum of the angles will be 135 degree 30 minutes 40 into 7 गरिदिने 948 degree 34 minute and 40 second आउनुपर्ने टोटल सम। सो यो एक्सिड गरिरहेको छ, क्लियरली मैले फिगरमा देखाएको थिएँ 360लाई ट्वाइस दुईचोटि एक्सिड गरिरहेको छ। अब हामीले मेन एङ्गल Mean angle for angle PQR from face left अब्जर्भेसनमा angle PQR face left equals to final angle reading minus initial angle reading by number of repetitions. The final angle reading कति हुन्छ? 360 दुईचोटि क्रस गरिसकेको छ, so 360 times 2 plus final reading कति देखाएको छ हामीले यहाँबाट हेरौँ, 220, यहाँ हेरौँ 228 degree 40 minutes and 40 seconds. So 360 times 2 plus 228 degree 40 minute 40 seconds minus initial angle. Initial angle कति छ हाम्रो फेस लेफ्टमा? 0 degree 0 minute and 0 second divided by 7 गरिदिउँ, हाम्रो एन्सर आउँछ 135 degree 30 minutes 31 minutes and 31.43 seconds. अब 0.43 हामी के गरिदिन्छौँ, अमिट गरिदिन्छौँ, नियर एबाउटमा राउन्ड अफ गरिदिन्छौँ। So 135 degree 31 minutes and 32 seconds. अब फोर फेस राइट अब्जर्भेसन हेरौँ। For face right observation it crosses 360 degree thrice. अब फेस राइट अब्जर्भेसन गर्दाखेरि 360 डिग्री हाम्रो तिनचोटि कट्छ। कसरी? यही फिगरमा हेरौँ, यो डाटामा हेरौँ। सबभन्दा पहिला त हाम्रो 315 डिग्री दिएको छ face right observation. So angle कति हुन्छ हामीले यहाँबाट निकाल्दाखेरि हामी यसबाट यो भ्यालुलाई घटाइदिन्छौँ। So 315 degree 34 minute 00 second minus 180 degree 1 minute र 10 सेकेन्ड गर्दा हाम्रो भ्यालु आउँछ कतिको भने 315 degree 34 minute 0 second minus 180 degree 1 minute 10 second, 135 degree 32 minute 50 second. ठिक छ। यही एङ्गललाई हामीले के गर्छौँ, 7चोटि रिपिट गर्छौँ। यहाँ हेरौँ, 135 डिग्री 32 मिनट 50 सेकेन्डलाई 7चोटि रिपिट गर्दा आउँछ हाम्रो 940 डिग्री 49 मिनट 50 सेकेन्ड। यति आइसके पछाडि हामीले यसलाई फेरि यसमा 180 डिग्री जोडिदिन्छौँ। किन जोड्छौँ भने हामीले सुरुमा यताबाट इनिसियल रिडिङबाट हामीले यो घटाएको थियो र फेस राइट रिडिङ ल्याउनको लागि हामीले फेरि 180 डिग्री यसमा जोड्नुपर्ने हुन्छ। सो यो गर्दा आउँछ हाम्रो भ्यालु 111, 28, 48 र 50। ठिक छ। सो 1128 डिग्री 48 मिनट र 50 सेकेन्ड्स। यसमा 360 कतिचोटि आउँछ होला? हामीले यतिकै पनि भन्न सक्छौँ कि 360 कमसेकम 3चोटि क्रस हुन्छ भनेर। सो यहाँ लेखेको हामीले from the face right observation it crosses 360 degree thrice. अब हेरौँ, PQR face right is equal to 3 times 360 degree plus 48 degree 55 minutes and 30 seconds. यो हामीले कहाँबाट लिएका छौँ भने यसको फाइनल रिडिङबाट 48 degree 55 minutes and 30 seconds. यसमा जोडिसके पछाडि हामीले यसबाट इनिसियल रिडिङ घटाइदिने। सेम वे हामीले यहाँ जस्तो गरेको थियो, सेम प्रोसेस हो। यसमा तर इनिसियल रिडिङ थियो 180 degree 1 minutes and 10 seconds divided by 7, that is number of observations गर्दा हाम्रो भ्यालु आयो 135 degree 33 minutes and 29 second. अब हाम्रो mean angle PQR is equal to face लेफ्टको mean plus face राइटको divided by 2 गर्दा हाम्रो भ्यालु आयो 135 degree 32 minutes र 30 पोइन्ट समथिङ आउँछ। त्यसलाई हामीले राउन्ड अबाउट गरिदियो 31 मिनटमा। यदि हामीलाई क्वेसनमा लिस्ट काउन्ट अफ थेडोलाइट दिएको हुन्छ, सपोज एलसी अफ थेडोलाइट यदि दिएको छ 20 सेकेन्ड्स भनिदियो भने हाम्रो यो एन्सर कि त 20 हुनुपर्ने कि त यो 40 हुनुपर्ने। 135 degree 32 minutes 20 seconds हुनुपर्ने थियो कि त 40 सेकेन्ड्स हुनुपर्ने थियो। यो 31, 32, 33 हामी त्यस्तो दिँदैनौँ, लिस्ट काउन्टमाथि डिपेन्ड गर्छ हाम्रो। ठिक छ, यति थियो। केही क्वेसन छ भने तल कमेन्ट गर्नुहोला। Thank you for watching this video.